उत्तरतिर हाम्रो भूगोलभन्दा 57 गुणा ठुलो देश छ चीन। दक्षिणतिर हाम्रो भूगोलभन्दा 22 गुणा ठुलो भारत छ। र यी दुवै देश, चीन आज विश्वको दोस्रो ठुलो महाशक्ति राष्ट्र बनेको छ, भारत चाहिँ अर्थतन्त्रमा चौथो ठुलो राष्ट्र हो। यी दुईवटा देशको बिचमा हुँदा हामीले कूटनीतिक सम्बन्ध कसरी सञ्चालन गर्नुपर्छ, यहाँबाट कुरा सुरु गरौँ।
यति दुईटा ठुला देशको बिचमा हामी छौँ, त्यसले हाम्रो अस्तित्वलाई, हाम्रो कूटनीतिलाई, हाम्रो राजनीतिलाई असर गर्छ भन्न खोज्नु भएको जस्तो मलाई लाग्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि सानो र ठुलो हुनुले कूटनीति र राष्ट्रको अस्तित्वमा कुनै पनि असर पार्दैन भन्ने खालको कुरो र एकै ठाउँमा बसेर यदि सही ढङ्गबाट राष्ट्रले, त्यो सानो राष्ट्रले आफूलाई प्रष्ट बुझ्न सक्यो, म को हुँ भनेर उसले चिन्यो भने सानो राष्ट्रले ठुला राष्ट्रहरूलाई छमछमी नचाउँछ। म आजभन्दा 1800 वर्ष अगाडि चिनको उदाहरण अक्सर दिने गर्छु र मैले एकपल्ट फेसबुकमा पनि लेखेको थिएँ, तपाईँले पनि हेर्नु भएको हुनुपर्छ। नेपाली लिडरहरूलाई, सबै नेपाली लिडरहरूलाई चिनिया उपन्यासकार लुओ गुआङजङ भन्ने मिङ वंशको 13औं शताब्दीको एकजना उपन्यासकारले लेखेको एउटा उपन्यास छ, सानगुचस भन्छ त्यसलाई चिनिया भाषामा, नेपालीमा अङ्ग्रेजीमा भन्दाखेरि रोमान्स अफ थ्री किङडम्स, नेपालीमा भन्दा तीन रोमाञ्चकारी राष्ट्रहरू। उत्तरपट्टि अहिलेको बेजिङ भएको ठुलो भूभागमा थियो वे राज्य, दक्षिणपट्टि अहिलेको यो फुजियन, ग्वाङदोङ, त्यसपछि उता पर साउथ चाइना सीसम्म ठुलो अर्को राज्य थियो जसलाई ऊ राज्य भनिन्थ्यो। यो दुईटाको बिचमा सानो एउटा राज्य थियो जसको क्षेत्रफल चाहिँ उनीहरूको तुलनामा 5-6 गुणै सानो थियो भनौँ न। त्यसको क्षेत्रफल चाहिँ कहाँसम्म थियो भन्दाखेरि माओसेतुङले यो क्रान्तिको सुरुवातमा बनाएको पहिलो आधार चियाङसी, त्यसलाई चिङछाओ पनि भन्छ, पहिला उनीहरूको इतिहासमा चिङछाओ भन्छ त्यसलाई, र सिचुवान, यो बिचको राज्यलाई भनिन्थ्यो सुहान राज्य। यी त पावरफुल थिए। अनि उसले के गर्यो भने आफ्नो अस्तित्वको लागि यसले के गर्थ्यो भने जति जति उही राज्य त्यसको प्रधानमन्त्री बडा एग्रेसिभ प्रधानमन्त्री थियो, त्यो शासक थियो भनौँ न, सम्राट थियो, तर ऊ नोमिनल एउटा चाहिँ कठपुतली सम्राट जस्तो थियो। यो छाओ छाओ भन्छन् उनीहरूको इतिहासमा। छाओ छाओ एग्रेसिभ एकदम आक्रामक थियो, उसँग 10 लाख सेना थियो। यता ऊ राज्यमा त्यो सेना यसको सानो थियो, स्योन चुवान भन्छ यसलाई राजालाई, तर यो चाहिँ नेभीमा, त्यो नौसेनामा आधारित थियो क्या। यसका भनौँ न समुद्रमा यसका 200-400 सैनिक जहाजहरू थिए त्यति बेला काठले बनाएका। अब यो त एउटा ल्यान्डलक जस्तो भयो नि सुहान भने चाहिँ नेपालभन्दा अलिक ठुलो हो, सिचुवान नेपालभन्दा अलिक निकै ठुलै होला, झन्डै झन्डै डबल जति होला कि जस्तो लाग्छ। अब यसले के गर्थ्यो भन्दाखेरि जब छाओ उही भनौँ, त्यो छाओ प्रधानमन्त्रीको उही यो बढी ताकतवर हुन्थ्यो नि, यो ऊ राज्यसँग सम्झौता गर्थ्यो, त्यहाँ विवाहबारी पनि गर्यो, ऊ राज्यको राजकुमारी सु राज्यको राजाले बिहे गर्यो, अनि उसँग नजिक भएर जब 8 लाख सेना लिएर उही राज्य आक्रमण गर्न आयो, यी दुईटा राज्य मिलेर ध्वस्त बनाइदिए उसलाई। रेड क्लिफको युद्ध भन्ने त यति प्रसिद्ध छ चाइनामा, कैयौँ फिल्महरू बनेका छन्। अब जब ऊ राज्य डह्रो भएर फेरि सुहानमाथि आक्रमण गर्न लाग्यो, फेरि यो उहीतिर मिलेर त्यसलाई कन्टेन गर्थ्यो कि। भनेपछि मैले उनीहरूलाई भने कसरी एउटा सानो राज्य बाँच्छ, तर सबैभन्दा ज्यादा एउटा तपाईँलाई तथ्य बनाऊ, उही राज्यले, यो सुहान राज्यले उत्तापट्टि मासतिरको त्यो ताकतवर उही राज्य र तलतिरको नौसेनामा ताकतवर त्यो ऊ राज्यमा 22 चोटि आक्रमण यसले गरेछ क्या, 22 चोटि। कहिले भित्रैसम्म पुग्ने, फर्किएर आउने, अनि देखाउने के भन्दाखेरि युद्धमा सेना थोरै छ, 2 लाख छ, तर त्यसको कूटनीतिक प्रधानमन्त्री चुगलियाङ भन्छन् होइन। कुनै दिन तपाईँ सिचुवान जाने मौका पाउनु हो भने विशाल ठुलो म्युजियम छ क्या। अहिले पनि चिनमा माओत्सेतुङभन्दा ज्यादा पपुलर मान्छे चाहिँ चुगलियाङ हो, बौद्धिक, रणनीतिक, इन्जिनियर र वैज्ञानिक। उसले तपाईँको एउटा घटना छ त्यहाँ एउटा युद्धमा,
तर यहाँ यसो भइरहँदा एक हामी नेपालको पेरिफेरीको कुरा गरेछौँ, दोस्रो कुरो चाहिँ उनीहरूले चाहिँ डाइनेस्टीको कुरामा हजुरले जो भन्नुभयो डाइनेस्टीको कुरामा चाहिँ
होइन, म यहाँ यो कुरालाई नेपालमा जोड्नका लागि मैले भने एक समयमा त यो चुगल्याङले गिटार बजाएर हराइदियो उहीको सेना। मैले भन्न खोजेको कुरा के भने जब राष्ट्र सानो हुन्छ नि त्यससँग बुद्धि हुनुपर्छ। ठुलो राष्ट्रसँग धन धेरै हुन्छ, सेना ठुलो हुन्छ, उसको स्रोत ठुलो हुन्छ। सानो राज्यले कमाउने भनेको बुद्धि हो। आजको नेपालको समस्या के हो? कूटनीति पनि छैन, अघि तपाईँले भन्नुभयो, तपाईँको सुशासन पनि छैन, अघि तपाईँले नभएको सुशासन र कूटनीति होइन, नभएको शासन गर्ने र दुईटा देशबाट फाइदा लिने बुद्धि नभएको हो। त्यो बुद्धि नभएको कारणले कार्ड खेलियो, कहिले चिन देखाएर भारत तर्साउने, कहिले भारततिर गएर चिन देखाउने। यो कार्ड खेल्ने कुराले नेपालीहरूमा विकास भएको जुन एउटा गम्भीर एउटा त्यो रणनीति त रणनीति, तर यथार्थमा भने नकारात्मक रणनीतिले नेपाल कमजोर भयो। तर यही नेपालको उदाहरण दिएर यसलाई म कसरी समाप्त गर्न चाहन्छु तपाईँको यो प्रश्नको बारेमा भन्दाखेरि 642मा नेपालमा लिच्छवी राज्य थियो, तर जिष्णुगुप्तले उदयदेवलाई लखेटेर एउटा सानो बालक सत्तामा बसेर सत्तामा राखेर आफू महासामन्त भएर शासन गरिरहेको थियो नेपालमा। र उदयदेवको छोरा नरेन्द्रदेव बच्चै र उनले श्रीमती र अहिले पछिल्लोचोटि चिनियाहरूले पनि अलिकति भन्न थाले उदयदेवकै छोरी हो भ्रिकुटी, अंशुवर्माको होइन, किनभने 505औँ छैटौँ शताब्दीको त्यही त अलि
उदयदेवकी दिदी या बहिनी भन्ने छ, छोरी भन्दा पनि।
मलाई लाग्छ बहिनी हो, के अरे बहिनी हो जस्तो लाग्छ, उसको उदयदेवकै छोरी हो जस्तो लाग्छ मलाई, किनभने उसको सबैभन्दा ठुलो छोरा त उता 8 वर्षको 9 वर्षको मात्रै थियो नि त टिबेट भागेर जाँदा, भने त्यो सानो बच्चा थिएन भनेपछि उता गएर जन्मिएको हुनुपर्छ भन्ने मलाई लाग्छ क्या, मेरो तर्क हो यो इतिहासको विश्लेषण गर्दाखेरि। अब उदयदेव पनि उहाँ गएका थिए भनेपछि 642मा उताबाट फर्केर आइसकेपछि 648मा उदयदेव राजा भइसकेका छन्। 642मा पहिलोचोटि ताङ सम्राट, अब चिनको स्वर्णयुग बनाउने राष्ट्र सम्राट भनिन्छ लिसमिनले एउटा 36 जनाको डेलिगेसन नेपाल पठाए। किन पठाए भन्दाखेरि यो अहिलेको जुन सिन्जियाङको पल्लो छेउमा एउटा होतान भन्ने सानो किङडम थियो। चिनियाहरूले हो भन्ने कुरालाई उनीहरूले बोल्दाखेरि खोतान भन्छन् क्या, जस्तो लेख्दा एच लेख्छन् तर बोल्दा त्यसलाई ख उच्चारण गर्छ उनीहरूले। भन्दाखेरि त्यो खोतान चाहिँ पूर्वपट्टि चिनपट्टिको साइडको र दक्षिण एसिया र इरान सहितको एउटा कन्जङ्सन पोइन्ट थियो त्यो, इरान, पर्सिया, दक्षिण एसिया र चिनको। त्यो चाहिँ तपाईँको उतापट्टि युरोपको रोम जस्तो थियो। यहाँको संस्कृति चाहिँ दक्षिण एसियाली थियो। यसमा जो मान्छे थिए यी सबै खालका मान्छेहरू हुन्थे त्यहाँ। यो पूर्वको केन्द्र थियो, रोम पश्चिमको केन्द्र थियो। इस्लामिक सेनाले पहिला इरान लियो, त्यो मिलिसियाहरूले इरानको राजालाई मारिसकेपछि उनीहरू त्यहाँबाट अब चीन आक्रमण गर्न भनेर आए। चिनियाहरूले यिनीहरूलाई होतानभन्दा यतापट्टिको सिन्जियाङको सिमाना छेउछाउ दोनहुवाङ भन्ने अहिले एउटा बुद्धको प्रसिद्ध केन्द्र छ, त्यो पहरामा सबै बुद्धका गुम्बाहरू र त्यो मङ्कहरू बस्ने चाहिँ पहरामा छन् क्या, कोठा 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 कोठा, त्यो हाम्रो मुस्ताङमा भए जस्तो छ। त्यहाँसम्म आएपछि चिनको सेनाले त्यसलाई रोक्यो। तर भयो के भन्दाखेरि खोतान उतापट्टि पर्यो, सिल्क रोड बन्द भयो। र चिनलाई यति धेरै ठुलो घाटा थियो त्यति बेला, सिल्क, चिया, गहना, त्यसपछि अन्य चिजहरू आयो, आर्टिफ्याक्ट्सहरू, काठ लगायतका अन्य चिजहरू पनि जान पाएन। उताबाट रोमबाट आउने ग्लासहरू लगायतको सबै चिज पनि बन्द भयो। चिनले धेरै कमाउँथ्यो। यो रोकिएपछि लिसमिनले यो उनको छोरालाई पढाउने जर्नेल वाङ सुयान भन्ने जर्नेललाई यतापट्टिबाट खोल्न सकिन्छ कि भनेर लासा हुँदै नेपाल पठाएर इरान छिर्ने अर्को बाटो खोज्नको लागि पठाएको थियो। 642मा पहिलोचोटि नेपाल र चिनको इतिहासमा त्यो 36 जनाको टिम चाहिँ यहाँ के भन्छ केरुङ आयो। तर केरुङबाट जिष्णुगुप्तले त्यसलाई भित्र पस्न दिएन, किनभने यो उदयदेवले मेरो विरुद्धमा परिचालन गरे हुनसक्छ भन्यो, त्यो फर्केर गयो। त्यही कारणले स्रोङचोङ गम्पो र लिसमिनको बिचमा कम्युनिकेसन भएर स्रोङचोङ गम्पोले एक्ज्याक्टली उनीहरूको भाषामा संस्थान ग्याम्पो हो, सेना दिएको कारणले त्यो सेना लिएर नरेन्द्रदेव नेपालभित्र प्रवेश गरेर ब्याकअपमा तिब्बती सेना बस्या हुनाले उनले यहाँ लडेर चाहिँ राज्य सत्ता फेरि जिष्णुगुप्तलाई हटाएर लिए। अब एकदमै महत्त्वपूर्ण कुरो यहाँ के छ भन्दाखेरि नेपाल चिनको रिलेसन अहिले तपाईँले भन्नुभएको कुरासँग 48मा त्यो टिम आयो, त्यसले नेपाललाई कागज बनाउन सिकायो। पछि नेपालको कागज चिनतिर जान थाल्यो सङ डाइनेस्टीको बेलामा। त्यो नालन्दा र बोधगया जाँदाखेरि यो गण्डकीको उसबाट वैशाली भएर जाने क्रममा त्यसलाई पक्रियो। उतापट्टि हर्षवर्धन मरिसकेको थियो भारतको सम्राट, त्यसलाई पक्रेर तिनजनालाई पक्रेकै ठाउँमा मार्यो। अरू बाँकीलाई भयङ्कर टर्चर दिएर थुनामा राखेको थियो। तर वाङ सुएन जो नाइके थियो ऊ कुनै कारणले कुनै तरिकाले ऊ फर्केर भागेर नेपालतिर फर्किने भ्यायो र 1948मा लासा आएर नेपालले 7000 सेना पठायो। तिब्बतको 1200 थियो। यो घोडा चढेर लड्नेहरू गएर त्यसलाई पराजित गरेर त्यसलाई र त्यसको टोटल फ्यामिलीलाई पक्रेर लिएर आएर सियान पठाएको हो त्यति बेला। अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने त्यो सिल्क रोड जब त्यहाँबाट यताबाट चल्यो नि, नेपाल यति धनी भयो कि मगध पनि नेपालको कन्ट्रोलमा थियो, चिन पनि नेपालको कन्ट्रोलमा थियो। त्यसैले बुद्धि भन्ने कुरा बडा महत्त्वपूर्ण छ, बुद्धिले नै समृद्धि गर्छ। त्यसैले मैले भन्दै आएको कुरो सारमा यसरी भन्छु, सुशासन र परराष्ट्र नीति दुइटै राम्रो हुनको लागि आवश्यक भनेको समृद्धि हो, आर्थिक समृद्धि हो। आर्थिक समृद्धि त्यो देशको उत्पादनले मात्रै सुनिश्चित गर्छ। आर्थिक समृद्धि जब भयो सानो र ठुलोले असर गर्दैन। आर्थिक समृद्धि भएन भने अफगानिस्तान त ठुलो छ नि त, हामीभन्दा धेरै ठुलो छ नि त, हुँदैन। आर्थिक समृद्धि भयो भने सुशासन पनि हुन्छ र बुद्धि पनि पलाउँछ। बुद्धिले समृद्धि बनाउँछ, समृद्धिले बुद्धि झन् बढाउँछ। भन्दाखेरि नेपालको अहिलेको अवस्था भनेको नेपाल सानो भएर भएको भन्दा पनि मेरो एकदम विश्लेषण के हो, मेरो तर्क भन्दाखेरि समृद्धिहीन नेपाल भयो, सबै थोक किनेर खानुपर्ने गरिब छ, दोस्रो कुरो बुद्धि छैन, र त्यो बुद्धि र समृद्धि नहुने बिचमा अर्को एउटा गम्भीर चाहिँ के भन्दाखेरि एउटा रोग जन्मियो, त्यो कुपोषण जस्तो जन्मियो। त्यो के हो भने समृद्ध पनि नहुने र बुद्धि पनि नभएपछि मान्छे देशभक्त हुँदो रहेन रहेछ, देशभक्ति मर्यो। मरेको कारणले गर्दाखेरि आजको यो अवस्था आएको हो।
तपाईँ अमेरिका, भारत, चीन, बङ्गलादेश लगायत थुप्रै देशमा भिजिटिङ प्रोफेसरको रूपमा पढाउन जान्नुहुन्छ र त्यो मध्ये पनि तपाईँ अलिक चिनिया भाषा पनि जान्ने र चिनको रेनमिन युनिभर्सिटी, सिचुवान युनिभर्सिटी लगायतमा भिजिटिङ प्रोफेसरको रूपमा पढाउन जाने एउटा प्राध्यापकको नाताले नेपाल चीन सम्बन्ध कहाँ छ अहिले?
यो बडा गम्भीर प्रश्न हो र मैले 2018मा साउथ एसिया चाइना जियो इकोनोमिक्सको किताब लेख्दाखेरि नेपाल चाइना रिलेसनको बारेमा करिब करिब 40 पेजको एउटा च्याप्टर छ। त्यो च्याप्टर लेख्ने बेलामा मलाई निकै गाह्रो भएको थियो र मैले धेरै खोजेँ र त्यो च्याप्टर लेख्नुभन्दा अगाडि मैले धेरै किताब पढेँ। भारतीयहरूले नेपाल चिनको बारेमा लेखेको कुरो पनि पढेँ। मैले चाहिँ यो जस्तो ताङसु भन्छ, ताङसु भनेको ताङ वंशको इतिहास, अनि सोङसु भन्छ त्यो भनेको सोङ डाइनेस्टीको इतिहास, युआनसु भन्छ त्यो भनेको कुबलाई खानको बेलाको इतिहास। उनीहरूले प्रत्येक वंशको अलग अलग इतिहास लेखेको छ क्या। ती किताब पनि पढेँ। यो अघि मैले भनेको जुन 648मा नेपालमा आएर लडाइँ भएको थियो वाङ सुयान, उसले लामो रिपोर्ट लेखेको छ त्यो युद्धको बारेमा, नेपाल कस्तो थियो, यहाँको राजा कति बुद्धिमानी थियो, यहाँका नेपाली जनता कति चाहिँ मतलब मेहनती थिए, यो सबै। र गजबको कुरो के पनि उल्लेख छ भन्दाखेरि त्यो दरबारमा सात तले दरबार थियो नरेन्द्रदेवको, ठुल्ठुला बाघका मुखहरू भएको त्यो बस्ने राजगद्दीको हात राख्ने पाखुरा राख्ने सिंहको ऊ भएको थियो। उनको दरबारको अगाडिपट्टि गोहीको मुखबाट धारो निक्लिएको र त्यो धारोमा तातो पानी आउने र तामाका पाइपहरूबाट त्यो पुरै घरमा तातो पानी सर्कुलेट हुन्थ्यो। उनीहरूलाई पनि पाहुनाको रूपमा त्यही दरबारमा राखिएको थियो। त्यो व्याख्यासहित कति उन्नत छ त्यहाँ, कति आर्टमा विकास भएको छ भन्ने कुरो अलग्गै तपाईँको सियान म्युजियममा उसले लेखेको रिपोर्ट अलग्गै छ। यो जो सुएनजाङ, होएनसाङ भन्छन्, सुएनजाङ, त्यसपछि फासियान भन्छन्, तिनीहरूले लेखेका रिपोर्ट बाहेक यसको अलग्गै रिपोर्ट छ। प्लस यो ताङसु भन्ने जुन दरबारले लेखेको आफ्नो इतिहास हो नि, इतिहासकारहरूले लेखेको, त्यहाँ पनि नेपालको विवरण छ। अब यहाँ मैले भन्न खोजेको त्यति बेलादेखिका यी रेकर्डहरू कतिपय अङ्ग्रेजीमा ट्रान्सलेट भएको, कतिपय चिनिया साथीहरूसँग छलफल गरेको, कतिपय कुरामा चिनिया साथीहरूले ती रिपोर्टहरूको मेजर कुरा ट्रान्सलेट गरेर मलाई पठाइदिएको कुरो, चिनिया विद्यार्थीहरूले ती चिनिया भाषामा उनीहरूको त प्राप्त हुन्छ चिनिया रेकर्ड उनको वेबसाइटमा, उनीहरूले पढेर मलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पठाइदिएका जम्मै डकुमेन्टहरू हेर्दाखेरि र नेपालतिरका किताब पनि हेर्दाखेरि माओसेदुङ अन डिप्लोमेसी भन्ने किताब, जहाँ टङ्कप्रसाद आचार्य र माओसेदुङको कुरा रेकर्डेड छ, जहाँ महेन्द्र र माओसेतुङको बिचको डायलग जस्ताको तस्कै ट्रान्सक्राइब गरेको छ, विश्वेश्वर प्रसाद कोइराला र माओसेतुङको बिचको कुराकानी छ, र राजा वीरेन्द्र र अनि त्यो माओसेतुङको बिचको कुराकानी छ, र त्यहाँ चाहिँ यिनीहरूका फोटा पनि राखेको छ कि त्यो किताबमा कुरा गरेका बेलाको माओसेतुङको र उसको फोटो पनि हालेको छ Mao Zedong and diplomacy भन्ने किताबमा।
Diplomacy in Maoist
अहिले मार्केटमा पाइँदैन तर पढ्न लायकको किताब छ। यो जम्मै हेर्दा मैले एउटा गजबको कुरो देखेँ, नेपाल चिन कहाँ छ सम्बन्ध भन्ने कुरोमा। चिनियाहरूले नेपाललाई टिबेटको सुरक्षाको बारेमा, नेपाल र चिनको सांस्कृतिक एउटा समीपताको बारेमा, अनि चिनको ठुलो नक्सा, कम्युनिस्ट सरकार, भयङ्कर पावरफुल सेना र अहिले पछिल्लोचोटि आइपुग्दा भयङ्कर ठुलो अर्थतन्त्र र इतिहासमा चिनले एउटा साम्राज्य कायम गरेको संसारको मिङ डाइनेस्टीको बेलामा 36% संसारको जिडिपी चिनको एक्लै थियो। यो जम्मैले गर्दा चिनले आफूले भन्दाखेरि पनि दा चिन भन्ने नि उनीहरूले, दा चिन भन्ने ठुलो महान चिन भन्ने खालको कुरा, यसले गर्दाखेरि यो भएको कारणले गर्दाखेरि उनीहरूले नेपालमा एकदम के भन्दाखेरि सानो देश हो, हामीले बोलेका गरेका केही कुराले गर्दाखेरि रिसाउँछ कि भन्ने मनोविज्ञान चिनियाहरूमा, त्यसले गर्दा प्रत्यक्ष रूपमा प्रकट रूपमा के पनि नबोल्ने। अब यता नेपालले पनि, नेपाललाई चिनले पनि गुण लगाएको छ। त्यो गुण लगाएको कारणले के भन्ने भन्दाखेरि हामीलाई त जस्तो भनौँ न पटक पटक सहयोग गरेका छ, चिन ठुलो पनि हो, हाम्रो सोभरेन्टी एक्जिस्टेन्समा चाहिँ एउटा भारतमा चाहिँ इन्दिरा गान्धी जस्तो शासक आएको बेला चिनको उपस्थितिले पनि धेरै ठुलो कुरो पारेको छ, प्रभाव पारेको छ। गर्दाखेरि नेपालले पनि केही भन्यो भने चिन रिसाउँछ कि भन्ने त्यो अमूर्त क्या, त्यो मिलेका श्रीमान श्रीमतीको बिचमा एक अर्काले यो कुरो चाहिँ नगरे भए हुन्थ्यो भन्ने चाहिँ पर्या हुन्छ नि, तर उसले पनि भन्दैन, उसले पनि भन्दैन। अनि त्यो ठुस्सा परेर बसिरहेको हुन्छ, तर केही भएको छैन कि मेरो टाउको दुखिया छ भनेर ढाँट्ने। यो प्रवृत्ति मैले चिनिया र नेपालको रिलेसनमा देखेँ उति बेला देखेँ। जस्तो खम्पा विद्रोह यहाँ भयो, खम्पाहरूले गर्दा चिनको टिबेटको सुरक्षा बिग्रिरहेछ, तपाईँहरूले यसलाई हेर्नु पर्यो भनेर चिनियाहरूले भन्न नसक्ने, तपाईँहरूको देशले हामीलाई अप्ठ्यारो पारिरहेछ यिनीहरूलाई किन दिएको भनेर भन्न नसक्ने, अनि आफै सूचना खोज्ने आएर आफै सूचना खोजेर उहाँ अपडेट हुने, तर नेपाललाई भन्न नसक्ने। अब नेपालमा टिबेटियनहरू छन्, उता चिन यसमा नेपाललाई केही भन्दैन, उता नेपाल गरिब छ, बाटो छैन, उद्योग छैन, केही छैन। अनि चिनियाहरूलाई कुरा गर्दाखेरि उद्योग नदेखेपछि तपाईँहरूकोमा त यो लुगाको उद्योग छैन, तपाईँहरूको काठमाडौँमा एउटा ट्रली बस पनि छैन भनेपछि त्यो देखेर अनि ट्रली बस हामी तपाईँहरूलाई यस्तो विद्युतको ट्रली बस हालिदिन्छौँ भन्ने, अनि नेपाल मक्ख परेर लिने, छाला जुत्ता कारखाना बनाइदिन्छौँ भन्ने मक्ख परेर लिने, कागज रहेन रहेछ तपाईँहरूकामा भन्ने मक्ख परेर लिने भन्दाखेरि यो जुन एक अर्काको अति ज्यादा रेस्पेक्ट इतिहासमा थियो हिजो 2007 साल पछाडि नै, र खास गरी 1956मा डिप्लोमेटिक रिलेसन भएपछि चावेनलाई यो देशमा आएर तपाईँको खुल्ला वाइन यहाँका मान्छेहरूसँग खाएको मान्छे र घुम्न गएको मान्छे सिंहदरबारमा, उनले कहीँ पनि यो गरेका छैन। चिनियाहरू डिप्लोमेसीमा यो कहीँ पनि गर्दैनन्, तर नेपालीहरूसँग बाटामा भेट्ने, कर्मचारीसँग कुरा गर्ने, सिंहदरबारभित्र मन्त्रीसँग कुरा गर्ने भन्दाखेरि एउटा प्रकटित हाम्रा आफ्ना मान्छे हुने भन्ने तरिकाले चाउएनलाईले व्यक्त गरेको त्यो इतिहास छ। त्यही कारण यो बारेमा अलिकति बढी हिरण्यजीले पनि जान्नुहुन्छ क्या यो व्यक्तिगत लिडरहरूको कस्तो रिलेसन थियो हिजो यहाँ भन्दाखेरि। अब माओसेतुङले कुरा गर्दाखेरि यहाँका मान्छेहरूसँग यति हार्दिकताका पूरा गर्ने, अब त्यो एउटा डिप्लोमेसी, माओजेदोङ एन्ड डिप्लोमेसी भन्ने किताबमा त माओजेदोङले त 200-400 हेनरी किसिन्जरदेखि लिएर त्यति बेलाको राष्ट्रपति निक्सनदेखि लिएर ख्रुश्चेभ, ब्रेजनेभसँग पनि कुरा गरेका छ नि त। उनीहरूको देशको भारतको एउटा दोडा छ, यति सानो देशका पाँचवटा लिडरहरूले कुरा गरेको कुरो त्यो डिप्लोमेसीमा 5 जनाको भाषण छापेको छ। यसको अर्थ के हो? उनीहरूले नेपाललाई अत्यन्तै महत्त्व दिएको थियो, दिन्थे, तर हामीले उनीहरूलाई प्रष्ट केही कुरो पनि भन्न नसक्ने, उनीहरूले हामीलाई पनि प्रष्ट भन्न नसक्ने। सगरमाथामा पनि यही भयो, उनीहरू यो हाम्रो हो पनि भन्न नसक्ने, नेपालीहरू यो हाम्रो मात्रै हो भन्न पनि, हाम्रो हो भनेर नेपालीले भन्यो, तर यो त हाम्रो मात्रै हो, यसको फेदबाट पर मात्रै तपाईँको हो भनेर नेपाली पनि भन्न भन्ने। बडा ठुलो सङ्कट भइसकेपछि कुरा पछि माओसेतुङले अनि यसलाई प्रष्ट प्रस्ताव माओसेतुङले के भने भन्दाखेरि, अब तपाईँहरूको मात्रै पार्दाखेरि हाम्रा जनताको सेन्टिमेन्ट संवेदना भत्किन्छ, दुःख मनाउँछन् हाम्रा देशका जनताले, तपाईँहरू हाम्रो मात्रै तपाईँहरूले मान्नुभयो भने फेरि तपाईँहरूका देशको भावनामा चोट पुग्छ। त्यसो भए के गर्ने त भन्दाखेरि यसलाई साझा राखौँ, नेपाल चिन मैत्री पर्वत भनेर नाम राखौँ भनेर माओसेतुङको प्रस्ताव छ। तर त्यहाँ विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र दुइटैको भनाइ के छ भने, तपाईँहरूको त ठुलो देश छ, थुप्रै पहाड छन्, तपाईँहरू एउटा सगरमाथा बेगर पनि बाँच्न सक्नुहुन्छ, तपाईँहरूलाई आपत पर्दैन, तपाईँहरूसँग त के के छन् के के छन्, तर हाम्रो देशका जनताले त गौरव गर्ने त्यही एउटा पहाड हो, भनेपछि यो त तपाईँ हामीले दिनुपर्छ भनेपछि अब सिमानामै छ फेरि। अनि के निर्णय भएको त त्यति बेला भन्दाखेरि माओसेतुङ र चाउएनलाईहरूले नेपाललाई दिएको सगरमाथा अहिलेका नेताले यो बुझिया छ कि छैन स्पष्ट। त्यो चाहिँ के भन्दाखेरि उनीहरूसँगको जुन डायलग छ नि त्यो किताबमा, त्यो डायलगले के भन्छ भने यताबाट नेपाल पहाड चढेर गयो, माथि त्यो 5-6 फिटको उभिने ठाउँ छ नि जो अलिकति सम्म, त्यो सम्म पनि हाम्रो हो, यतापट्टिको पहाड पनि हाम्रो हो, त्यो सम्मको पल्ला छेउबाट जता पानी ढल्छ त्योभन्दा तलतिर चाइनाको हो भनेर त्यो कुरो स्वीकारेर
त्यो करिब करिब 8800 अहिले 49 मिटर अग्लो भनौँ न, त्योभन्दा कम्तीमा 8-10 मिटर माथि तलसम्म चाहिँ उसको भूभाग, चिनिया भूभागको चाहिँ सगरमाथा उसको पनि हो, तर माथि टप चाहिँ नेपाली भूमि हो।
भए पनि हो। अनि त्यो टपको पल्ला छेउबाट पानी खस्नेतिरबाट चाहिँ उनीहरूको भनेपछि कस्तो भन्दाखेरि यो टप भयो, यो टप हाम्रो भयो, यो पानी खस्ने भनेपछि यहाँनेरिबाट चाहिँ यो टेबलको यतापट्टिबाट चाहिँ चाइना भयो, उताबाट पहाड उठ्यो, यो टेबल चाहिँ थाप्लो भयो, यो टेबल चाहिँ हाम्रो हो क्या, त्यस अर्थमा स्वीकार्य छ। भन्दाखेरि मैले भन्न खोजेको के हो भने नेपाल र चाइनाको रिलेसनभित्र केवल कूटनीति मात्रै छैन, एउटा गहिरो ऐतिहासिक मनोविज्ञान।